हजुर।
खै अलिकति तिल चाहिँ चढाउँ आज तिलको विशेष दिन।
हाम्रोमा तिल परेन।
ल आइज।
भगवान् तिल परेन
आन्टीको पनि परेन। आज के हो र विशेष?
तिल विशेष एकादशी।
एकादशी हो आज? तिले एकादशी हो कि आज? तिलु एकादशी हो क्या?
एकादशी।
तिलेकेश्वर महादेव दर्शन।
विशेष परमेश्वर। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्तु दिव्यैस्तवै वेदै सङ्गप्रदकमुपनिषद गायन्ति यं सामगा ध्यानवस्थितगतेन मनसा पश्यन्ति नं योगिनो यस्सन्तन्न विदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चित ज्वलोपो शुक्लाम्बरा मल्लिका मालालङ्कित कुण्डला प्रबिल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितदेशे यस्य प्रसादाच्छामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जय मुदीरयेत्।
दुई हात देखाएर बहिनी खोज्छ। दुई हात चढ। ल चढ। यता बत्तीले पोल्न छोड, नानी छोड, आमा चढाउँछ। हजुर हजुर हजुर। नानी सुन्तला खाने हो। एउटा सुन्तला ल्याउनु त। त्यो होइन, त्यो होइन, अर्को सुन्तला देखाएन माथिको।
अर्को छ त्यहाँ। यो हो, यो होइन, यो
त्यो मिठो लाग्दैन नानी, त्यो सुन्तला
नमिठो।
द्वादशम अध्याय।
त्यो सुन्तला झामेर खान्छ।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गिरिराज हिमालयले आफ्नी धर्मपत्नी
लाउ।
यो सुन्तला होइन,
मेनका गर्भिणी भएको थाहा पाएर अत्यन्त प्रसन्न भई मर्यादापूर्वक उचित कर्म गराए। 10 महिना पुगेपछि मेनकाको गर्भबाट कन्या उत्पन्न भइन्। सूर्यनारायणको जस्तो तेज, अत्यन्त राम्रो पद्मपत्र जस्तो नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ आदि ज्योतिषीहरू डाकी नामाकरण संस्कार गराए।
यहाँ छ नि छोडाको।
उनीहरूले भने, हे गिरिराज, यी बालिकाको नाम पार्वती भयो। तिमी धन्य रहेछौ, किनकि यिनले जगदीश्वर महादेव स्वामी पाई त्रैलोक्यकी मालिकनी भएर अनेक दानवहरूको संहार गर्नेछन्। त्यसपछि हिमालय प्रसन्न भएर सबैलाई इच्छा भोजन गराई नाना द्रव्य दिएर विदा गरे। उनीहरू पनि सन्तुष्ट भएर आफ्ना आफ्ना आश्रम गए। त्यसपछि शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर पार्वती ठुली भइन्। उनी खेल्दा पनि शिवलिङ्ग बनाई उनैमा भक्ति राखेर खेल्दथिन्। एक दिन नारद मुनि विष्णु भगवान कहाँ पुगेर, हे भगवान, हिमालय पर्वतकी पुत्री पार्वती 32 लक्षणले युक्त सुन्दरी छन्, ती कन्यासँग तपाईँ विवाह गर्नुहोस् भने। अनि विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन स्वीकार गर्छन् र भनेपछि फेरि नारदले भने, हे नारायण, त्यस कुराको चिन्ता तपाईँले गर्नु पर्दैन, म सब मिलाएर आउँछु। यति भनेर नारद मुनि सरासर हिमालय कहाँ पुगे। देवर्षि आएको देखि गिरिराजले उचित सत्कार गरेर बसाले। अनि नारदले भने, हे गिरिराज, तिम्री कन्या वैकुण्ठनाथ विष्णुलाई देऊ। उनले हर्षपूर्वक भने, हे नारदजी, असल कुरा भन्नुभयो। तपाईँको आज्ञाले आफ्नी छोरी पार्वती विष्णुलाई दिनेछु। त्यहाँबाट विदा भएर नारदले त्यो सबै कुरा विष्णुलाई सुनाए अनि आफ्नो आश्रममा गए।
खानु
त्यसपछि हिमालयले छोरीको विवाह गर्न सारा सामग्री तयार पारी नारद मुनिलाई डाकी विष्णु कहाँ पठाई लगनको दिन निश्चय गराएर आफ्ना गुरु वशिष्ठ आदि सबै देवता ऋषि मुनिहरूलाई निमन्त्रणा पठाई डाके।
बाबुले कुटेर के गर्छ आमा कहाँ
उता विष्णु भगवान पनि पार्वतीसित विवाह गर्न सारा तयारीको साथ हिमालय कहाँ पुग्नुभयो। मेनकाले छोरीलाई वस्त्राभूषणले सुसज्जित पारिराखेकी थिइन्। त्यो देखेर जया विजया आदि पार्वतीका सङ्गिनीहरूले भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। तब पार्वतीले भनिन्, म बालक कालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई भजिरहेकी छु। अब अरू कसैलाई दिए भने म हत्या गरेर मर्नेछु। सखीहरूले भने, हे पार्वती, त्यसो भए यहाँ बस्नु हुँदैन, तिमीलाई हामी कसैले नभेटाउने स्थानमा लुकाई आउँछौ, चाँडै हिँड। यस्तो सखीहरूको सल्लाह मानी पार्वती उनीहरूका साथ लागि घरबाट निस्किन् र उनीहरूको पनि नदी तटको वनमा लगेर एकान्त स्थानमा लुकाई आए। त्यसपछि हिमालयले कन्यादान लिन पार्वतीलाई ल्याउन भने, तर उनी घरमा थिएनन्। सबैतिर खोजे तर कहीँ पनि पाउन सकेनन्। गिरिराजले त्यो समाचार आत्तिएर गुरु बृहस्पतिलाई सबै कुरा भनेपछि बृहस्पतिले यस लगनमा भएन भनी विष्णु आदि सबै देवतासित भनेपछि उनीहरू फर्केर आफ्ना आफ्ना आश्रममा गए। उता सखीहरूले लुकाएर आएपछि पार्वतीले नदी तटमा बालुवाको शिवलिङ्ग बनाई ठुलो कष्ट सकेर शिवजीको तपस्या गर्न लागिन्। त्यसै बेला प्रघोष दमघोष नाम गरेका दुई दैत्य आएर पार्वतीको सौन्दर्यमा मुग्ध भई नराम्रो चेष्टा गर्न लागे। पार्वतीले रिसले हेर्नासाथ दुवै दानव भस्म भए। त्यसपछि त्यही बालुवाको शिवलिङ्गबाट महादेव स्वयं प्रकट भएर पार्वतीलाई आफ्नो दिव्य स्वरूपको दर्शन दिई आज्ञा भयो, हे शैलपुत्री, मेरो आराधना किन गरेकी? तिम्रो के इच्छा छ भन। त्यसपछि पार्वतीले दण्डवत गरेर भनिन्, हे जगदीश्वर, म बाल्यकालदेखि हजुरलाई स्वामी रूपमा प्राप्त गरौँ भनेर चिन्तन गरिरहेकी छु र मेरा पिताले विष्णुलाई दिन लाग्दा यहाँ लुकेर बसेको हुँ। अब हजुर प्रसन्न भएर मेरो रक्षा गर्नुहोस्। त्यसपछि महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा माता पिताले नदी मैले स्त्री भन्नु हुँदैन, अतः तिमीलाई विष्णुले नदी मैले विष्णु जस्तो शिक्षा दिन् उस्तै गर्नु अनि मलाई प्राप्त गर्नेछौ। यति भनी शिवजी अन्तर्ध्यान हुनुभयो अनि पार्वती घर गइन्। हिमालयले छोरी आएकी देखेर रिसाई कहाँ गएकी थियौ भनी सोधे अनि पार्वतीले उत्तर दिइन्, हे पिता, मैले बाल अवस्थादेखि नै महादेव स्वामी पाऊँ भनी उनलाई भजिरहेकी र हजुरले विष्णुलाई दिन लाग्दा भागेर लुक्न गएकी थिएँ। पार्वतीले त्यति भनेको सुनि न्वारनको दिन वशिष्ठ आदि भविष्य ज्ञाताहरूले भनेको कुरा सम्झेर चुप लागे। त्यसपछि पार्वती कहिले विष्णु आउलान् भनी बाटो हेरी अनेक धर्म कर्म व्रत पूजाहरू गर्न लागिन्। तिनको भक्तिले प्रसन्न भई विष्णु भगवान चतुर्भुजी रूप धारण गरेर पार्वती कहाँ आई आज्ञा गर्नुभयो, हे गौरी, तिम्रो भक्ति देखेर म सन्तुष्ट भए, वरदान माग। पार्वतीले बिन्ती गरिन्, हे भगवान श्री महादेव स्वामी पाउँ, यसबाहेक अरू कुनै पनि वरदान माग्ने इच्छा छैन। त्यो सुनि विष्णु भगवानले भन्नुभयो, हे पार्वती, संसारका सबै व्रतहरूमा उत्तम र थोरै परिश्रमले इच्छा पूर्ण हुने जुन व्रत छ त्यो म तिमीलाई भन्दछु, ध्यानपूर्वक सुन। पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। व्रतालुले हात गोडाको नङ काटी पवित्र भएर एक भक्त रही नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु र एक महिना पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन अक्षता, जौ, तेल, बेली पुष्प, यज्ञ सूत्र, सुपारी, पान, फल सबै 108का दरले तयार पारी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराई रक्तचन्दन, फलफुल, वस्त्र भेटी नैवेद्य कस्तुरी चढाई षोडशोपचारले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर स्तोत्र पाठ गर्नु अनि अर्घ्य दिएर आफूले चिताएको वर माग्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टासु च दलेष्व मातृकास्थिता खड्ग त्रिशूलम चोर्ध च अर्धे च वरपुत्लम चतुर्भुजा त्रिनेत्रम च सर्वालङ्कार भूषिताम सुवर्णवद् विकासाभा स्वस्थानी परमेश्वरी। खड्ग त्रिशूल वर नीलकमल हातमा लिएकी, अष्टदल कमल आठ मातृका रूपमा बस्ने, तीन आँखा र चार बाहु भएकी, नाना अलङ्कार वस्त्र पहिरेकी, सुनको जस्तो वर्ण भएको यस्तो ईश्वरीको रूप सम्झेर ध्यान गर्नु। अन्त्यमा विसर्जन गरेर प्रसाद झिक्नु। त्यसबाट रोटी, अक्षता, पुष्प, सूत्र, पान, सुपारी सबै आठ आठका दरले सगुन समेत आफ्नो पतिलाई, पति नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु। त्यो पनि नभए मेरो फलानु कामना सिद्ध होस् भनेर गङ्गामा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागराम बस्नु। श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु तथा सुन्नु। त्यसै बेलामा श्री महादेवले तिमीलाई दर्शन दिनुहुनेछ र तिम्रो भक्ति देखेर म प्रसन्न भए भन्नुहुनेछ। तिमीले जगदीश्वर महादेव स्वामी पाए। यस्तो वरदान दिएपछि पार्वतीले मनमा आनन्द मानी श्रद्धापूर्वक विष्णुको पूजा गरिन्। त्यसपछि विष्णु भगवान अन्तर्ध्यान भएर वैकुण्ठ पाल्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाये स्वस्थानी व्रतोपदेशो नाम द्वादशोऽध्याय।
हात धुनुपर्छ फेरि, हात मिठो भयो। अलिकति पानी दिन्छु नि, यसो हात पानी।
12।
हुन्छ।
नानु।
फतौरी खोइ,
बाबुले दियो मलाई।
फतौरी खोइ।
मलाई दिए, मैले धेरै दिएँ। बाबुले मलाई धेरै दियो।
लौ नानु फेरि यी
होइन, बाबुले मलाई दियो।
फेरि। उपनयतु मंगल व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निवदित नवनलिन दल निवेकसेड कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी शस्यशालिनी देशयो क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम।
बाली गरेर जस्तो गर, अहिले हाल्ने होइन खानु।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रपिता या वीणावर दण्ड मंडित करा या श्वेत पद्मासना या ब्रह्मा च्युतर शंकर प्रभृतिभिः देवै सदा वन्दिता समा पातु सरस्वती भगवती निशेष जायडपः। कायेन वाचा मनुष्येन्द्रियार्वा बुद्ध्यात्मनया प्रकृति स्वभावत् करोमि यतत् सकलं परस्मै नारायणायति समर्पयेत। नानु पखस ल चढे चढे गर्छु ल युवा गर्छु।